Om Shanti, good morning. बापदादाका प्यारा प्यारा सच्चा सेवादारी बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2082 साल जेठ 27 गते मङ्गलबार, तदनुसार 10 जुन 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, तिमीले श्रीमतमा सबैलाई सुख दिनु छ। तिमीलाई श्रेष्ठ मत मिल्छ, श्रेष्ठ बनेर अरूलाई श्रेष्ठ बनाउनका लागि। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, दयालु बच्चाहरूको दिलमा कुन लहर आउँछ, उनीहरूले के गर्नुपर्छ? उत्तरमा बाबा भन्नुहुन्छ, जो दयालु बच्चाहरू छन् उनीहरूको दिलमा हुन्छ हामी गाउँ गाउँमा गएर सर्भिस गरौँ। आजकल बिचराहरू धेरै दुखी छन्, उनीहरूलाई गएर खुसीको खबर सुनाऊ। विश्वमा पवित्रता, सुख र शान्तिको दैवी स्वराज्य स्थापना भइरहेको छ। यो त्यही महाभारत लडाइँ हो। अवश्य त्यस समयमा बाबा पनि हुनुहुन्थ्यो, अहिले पनि बाबा आउनुभएको छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, सदैव यो निश्चय रहोस् हामी ईश्वरीय सन्तान हौँ। हामी श्रेष्ठ मतमा चल्नु छ, कसैलाई पनि दुःख दिनु छैन, सबैलाई सुखको मार्ग बताउनु छ। नम्बर 2, सपुत बच्चा बनेर बाबामा कुर्बान हुनु छ, बाबाको हरेक कामना पुरा गर्नु छ। जसरी बापदादा निर्माण र निरङ्कारी हुनुहुन्छ त्यसै गरी बाबा समान बन्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। सो उन्नतिद्वारा सेवामा उन्नति गर्ने सच्चा सेवादारी भव। विशेषणमा बाबा भन्नुहुन्छ, सो उन्नति सेवाको उन्नतिका लागि विशेष आधार हो। सो उन्नति कम छ भने सेवा पनि कम हुन्छ। केवल कसैलाई मुखले परिचय दिनु नै सेवा होइन, तर हरेक कर्मद्वारा श्रेष्ठ कर्मको प्रेरणा दिनु यो पनि सेवा हो। जो मनसा वाचा कर्मणा सदैव सेवामा तत्पर रहन्छन् उनीहरूलाई सेवाद्वारा श्रेष्ठ भाग्यको अनुभव हुन्छ। जति सेवा गर्छन् त्यति स्वयं पनि अगाडि बढ्छन्। आफ्नो श्रेष्ठ कर्मद्वारा सेवा गर्नेहरूले सदैव प्रत्यक्ष फल प्राप्त गरिरहन्छन्। स्लोगनमा बाबा भन्नुहुन्छ, समीप आउनका लागि सोच्नु, बोल्नु र गर्नु समान बनाऊ। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ। म सच्चा सेवादारी हुँ, म सच्चा सेवादारी हुँ। ओम शान्ति।